आज मैले तपाईहरुलाई यस्तो महत्त्वपूर्ण बिरुवा, यस्तो महत्त्वपूर्ण चिजको बारेमा बताउँदैछु कि यदि तपाईले हिँड्दै डुल्दै गर्ने क्रममा अथवा कतै नर्सरीमा जानुभयो, काहीँ जानुभयो भने तपाईले यो चिज पाउनुभयो, यो बोट पाउनुभयो, यसको बिरुवा पाउनुभयो भने तपाईले ज्यान जाला नछोड्नु होला। यो बिरुवा तपाईले पाउनु तपाईको भाग्यको कुरा हो। यो बिरुवा पाउनु त तपाईको सौभाग्य बढ्यो, अब तपाईको जीवनमा चाहिँ उन्नति प्रगतिको बाटो खुल्यो भनेर बुझ्नु। यो एउटा बिरुवाले तपाईको जीवनमा चाहिँ तपाईलाई चाहिँ सुख समृद्धि थप्ने काम बनाउँछ भने तपाईका जुन अशुभ ग्रहहरूको प्रभाव छ, नराम्रो शक्तिहरूको प्रभाव छ, त्यसलाई पनि नियन्त्रणमा राख्छ। त्यो के बिरुवा हो त जो चाहिँ तपाईले जहाँ कहीँ भेट्नुभयो तपाईले त्यसलाई तुरुन्त घरमा लिएर आएर रोप्न सक्नुहुन्छ। नमस्कार, राधेश्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आज विशेष गरेर तपाईलाई एकदम इम्पोर्टेन्ट टपिक लिएर आएको छु। विशेष गरेर आयुर्वेदिक हिसाबमा र औषधीय रूपमा पनि प्रयोग हुने, धार्मिक हिसाबमा पनि एकदमै बहुउपयोगी यो चिज, त्यो चिज के हो त? आँकको जरा। आँक दुई किसिमको पाइन्छ, एउटा पर्पल पर्पल कलरको कस्तो खैरो खैरो कालो कालो जस्तो हुन्छ भने अर्को सेतो आँक पाइन्छ। आँप भने होइन है, आँक, आँक जो शिवजीलाई चाहिँ प्रिय छ आँकको फुल, त्यो सेतो आँक है। अर्को त्यो पर्पल कलरको होइन कि सेतो आँक चाहिँ तपाईँले जहाँ पाउनुहुन्छ तुरुन्तै उखालेर लिएर आएर आफ्नो घरमा रोप्न सक्नुहुन्छ। एकछिन एकछिन हजुरहरू सम्पूर्णलाई चाहिँ मैले यसको विस्तृत रूपमा चाहिँ यसको औषधीय उपयोगहरू, तपाईँलाई चाहिँ यसको प्रयोग कसरी गर्ने, यसका हैन राम्रो गुणहरूको बारेमा भन्छु र तपाईहरूलाई कता रोप्ने, के कसरी रोप्ने सम्पूर्ण कुराहरू, फाइदाहरूको बारेमा चाहिँ तपाईहरूलाई यो भिडियो मार्फतबाट सम्पूर्ण कुराको जानकारी दिन्छु। अन्तिमसम्म यो भिडियोलाई हेरेर एकदमै लाभवर्धक र एकदम फाइदाजनक भिडियो छ यो, हजुरहरू सबैले अन्तिमसम्म सुनेर साथ दिनुहोला। र विशेष गरेर आँकको जुन सेतो आँकको बोट है, अर्को कालो होइन कि सेतो आँकको बोटलाई चाहिँ जहाँ पाउनुहुन्छ तपाईँले लिएर आएर चाहिँ यसको बिरुवालाई घरमा रोप्न सक्नुहुन्छ है। तपाईँलाई सेतो आँकको बिरुवाले चाहिँ तपाईँको उन्नति प्रगतिको प्रतीक मानिन्छ क्या। यसले चाहिँ जीवनको उन्नति प्रगतिको प्रतीक हो। यसले तपाईँको यदि सूर्य ग्रह कमजोर छ, तपाईँको पितासँग सम्बन्ध राम्रो बन्दैन भने पनि तपाईँले आँक चाहिँ सूर्यसँग कारक छ, सूर्यको कारक हो, बुधको कारक हो। तपाईँले आँकलाई घरमा ल्याएर रोप्दाखेरि चाहिँ तपाईँको सूर्य बलियो हुन्छ, तपाईँको बुध बलियो हुन्छ है। तपाईँले चाहिँ शिवजीको कृपा प्राप्ति हुन्छ। प्रत्येक सोमबार सोमबार आँकलाई चाहिँ जल चढाउँदै तपाईँले त्यसको फुल पुष्पहरूलाई चाहिँ शिवलिङ्गमा चढाउँदाखेरि शिवजी प्रसन्न बन्नुहुन्छ। शिवजीको एकदमै मनपर्ने फुल आँकको फुल हो, त्यस कारणले गर्दा यो पनि गर्न सक्नुभयो हैन, शिवको कृपा मिल्दछ। र तपाईँको यदि तपाईँको सूर्य कमजोर छ, आत्मबल कमजोर छ हैन, आँट हौसलामा कमजोर छ, तपाईँको आफ्नो बाबासँग सम्बन्ध राम्रो छैन र तपाईँको मान सम्मान प्रतिष्ठामा आँच आइरहन्छ, तपाईँलाई भने जस्तो तपाईँको रेपुटेसन बनाउन सकिरहनु भएको छैन भनेदेखि तपाईँले आफ्नो आत्मबल बढाउन र यो सम्पूर्ण समस्याहरू हटाउनको लागि तपाईँले आइतबारको दिनमा चाहिँ त्यो आँकको बोटलाई चाहिँ जल चढाउनु होला। प्रत्येक दिन आइतबारको दिन जल चढाउँदाखेरि चाहिँ तपाईँको सूर्यदेव चाहिँ प्रसन्न बन्नुहुन्छ, साथसाथै बुध पनि मजबुत बन्नेछ। तपाईँले रोप्ने चाहिँ कता भने उत्तर वा पूर्व। तपाईँको घरबाट निस्किँदा ठ्याक्क आँकको बोट चाहिँ तपाईँको दाहिनेपट्टि परोस् क्या, दाहिनेपट्टि साइडमा, पूर्वपट्टि दिशा अथवा उत्तरपट्टि दिशा, यो साइडमा चाहिँ तपाईँले आँकलाई रोप्दा एकदमै राम्रो शुभ हुन्छ र महालक्ष्मी पनि प्रसन्न बन्नुहुन्छ, माता लक्ष्मीको पनि कृपा मिल्छ है। र औषधीय गुणमा पनि प्रयोग हुने यो आँकको बिरुवा, यसको जरा, पात, डाँठ सम्पूर्ण कुराहरू, यसको चोप है, विशेष गरेर अझ यसको दुध हुन्छ नि सेतो हो, त्यो चोप एकदमै लाभवर्धक, एकदम फाइदाजनक छ। तपाईहरूले यसको जरालाई सुकाएर है, यसको चाहिँ केही उपाय जगाउने तरिकाहरू हुन्छन्, कुनै यसो तन्त्र मन्त्र जानेको माता जान्नेका लगाएर तपाईले चाहिँ यसको जरालाई चाहिँ सुकाएर यसको जरालाई चाहिँ तपाईले मङ्गलबारको दिनमा अथवा शनिबारको दिनमा अनि जगाएर यसलाई सिद्धि गराएर चाहिँ तपाईले आफ्नो घरको दैलामा झुन्डाउनु भयो हैन। तपाईले सुत्ने, तपाईलाई छल कपट भइरहन्छ भने तपाईले सिरानी मुनि राख्न सक्नुहुन्छ, यसको बुटी बनाएर लाउन सक्नुहुन्छ। यो गर्दाखेरि तपाईलाई बाधा, प्रेत, भूत, जादु टोना टोड्का, वशीकरण यस्ता सम्पूर्ण प्रभावबाट चाहिँ तपाईलाई छुटकारा मिल्छ, केहीले पनि छुन सक्दैन है। यो वशीकरण, यो जुन तन्त्र मन्त्र जानेकाहरूले आफ्नो तन्त्र मन्त्र, वशीकरण, बुटी इत्यादि अनि औषधीय गुणहरूको लागि, औषधीय पदार्थहरू बनाउनको लागि पनि आँकको बोट, आँकको जरालाई चाहिँ प्रयोगमा लिएर आउँदछन् है। यसमा चाहिँ यो तन्त्र मन्त्रको मामिलामा पनि आँक चाहिँ एकदम प्रभावशाली हो के। त्यस कारणले गर्दा हजुरहरूले चाहिँ यदि कुकुरले टोकेको ठाउँ छ भनेदेखि कुकुरले टोकेको ठाउँमा चाहिँ यसको चोपलाई राख्दाखेरि चाहिँ तपाईले चाहिँ 7 दिनसम्म लगातार यसको चोप हुन्छ नि त्यो राखिदिनु भयो भने त्यो कुकुरले टोकेको त्यो कीटाणु मर्छ, तपाईँको बिसो हुन्छ घाउ पनि है। त्यस्तो फाइदाजनक छ। र राति गेडी पाइन्छ है, राति गेडीलाई कतै भेट्नु भने राति गेडी लिएर आउनुहोस्, त्यो पिन्नु, त्यो पिँधेर अनि यसको चोपमा मिसाएर चाहिँ तपाईले यसको टिका सधैँ लगाउने गर्नुहोस्। घरबाट बाहिर निस्किँदा, कुनै काममा जाँदा सधैँ टिका लगाउने गर्नुहोस्। यसले तपाईँ जे काममा जानुहुन्छ तपाईँको कामदेखिबाट सबै प्रभावमा आउँछन्, तपाईँ चाहिँ सबैको माझमा चाहिँ प्रभावशाली बन्नुहुन्छ, आकर्षणको केन्द्र बन्नुहुन्छ, सबै वशीभूत हुन्छन् भनेको छ के है। त्यस्तो हुन्छ, यति फाइदा छ। र तपाईँको आत्मबल कमजोर छ, पितासँग सम्बन्ध गडबडाइरहन्छ, तपाईँको हैन स्वास्थ्यमा पनि प्रब्लम छ, पैसा जोकिँदैन, यस्तो यस्तो भने जस्तो काम बन्दैन, यस्तो यस्तो भइरहेको छ भने तपाईले चाहिँ आइतबारको दिनमा, मैले अघि भनेको थिएँ है एउटा उपाय चाहिँ, आइतबारको दिन जल चढाउँदै, आँकलाई जल चढाउँदै चाहिँ रातो एउटा धागो लिएर जानुहोस् र दाहिनेपट्टि सुई सुई 7 फन्को चाहिँ आँकको बोटमा चाहिँ 7 फन्को चाहिँ त्यो धागो बेरिदिनुहोस्। यो गर्दाखेरि तपाईको सूर्य मजबुत बन्छ, सूर्यको अशुभ प्रभावहरूबाट तपाईलाई मुक्ति मिल्छ, तपाईको सूर्य बलवान बन्दछ। र यदि तपाईलाई माइग्रेनको समस्या छ, टाउको दुखिरहन्छ भनेदेखि हजुरले चाहिँ सानसानो सक्खर हुन्छ नि, सक्खरको यत्रो दाना बनाउनुहोस् अनि यसको चोप हुन्छ नि त्यो दुध, त्यसमा चाहिँ एक ड्रप, एक थोपा चाहिँ दुध एउटा दानामा यत्रो दाना बनाउनुहोस् अमला जत्रो, अनि त्यसमा चाहिँ राखेर तपाईले प्रत्येक दिन चाहिँ लगभग 1 महिना जति हैन, हप्ता 15 दिनदेखि 1 महिना जति चाहिँ तपाईले एक गोली खाली पेटमा प्रत्येक दिन खाने गर्नु भने तपाईको माइग्रेन चैट है, माइग्रेन पनि विषेक हुन्छ। र हजुरहरूले अर्को छ यसको, अनि मैले भने अघि बुटी पनि लगाउन मिल्छ है। यसलाई सिद्ध गरेर तपाईले सन्डे, आइतबार अथवा मङ्गलबार, शनिबारको दिनमा यसलाई जो मान्छेको छाया कमजोर छ, ग्रहहरू कमजोर छ, नराम्रो चिजले दुःख दिइरहन्छ भने यसको बुटी बनाएर लगाउन सक्नुहुन्छ। यो लगाउँदाखेरि तपाईलाई चाहिँ नराम्रो शक्तिहरूले दुःख दिन पाउँदैन। र यदि एकदम पुरानो खालको आँकको बोट भेट्नुभयो भने त्यसको जरा खन्नुहोस्, त्यो जरामा चाहिँ सेम गणेशको आकृति भेट्नुहुन्छ। त्यसलाई चाहिँ लिएर आएर घरमा गङ्गाजलहरूले धोइ पोखाली गरेर तपाईले चाहिँ गणेशको रूपमा मानेर चाहिँ आफ्नो मन्दिरमा स्थानमा राखेर, पूजा स्थानमा राखेर चाहिँ दिनकै गणेशको रूप मानेर पुज्ने गर्नुभयो भने तपाईको घरमा सुख शान्ति समृद्धि छाउनेछ, लक्ष्मी र गणेशको कृपा मिल्नेछ। धेरै यो औषधीय रूपमा, आयुर्वेदिक रूपमा र तन्त्र मन्त्र सम्पूर्ण कुरामा नै, धार्मिक हिसाबमा सम्पूर्ण कुरामा यति फाइदाजनक यो एउटा आँकको रुख। यदि तपाईले आजसम्म यसको फाइदाको बारेमा थाहा पाउनु भएको थिएन भने पनि कतै नर्सरी, कतै बिरुवा किन्ने ठाउँमा गएर भने पनि सेतो आँकको बिरुवा पाउनु भने नछोड्नु होला। अनेक फुलहरू, काँडेदार फुलहरू सजाउनुको सट्टा बरु यो फाइदाजनक औषधीय गुणले भरिपूर्ण यो बोटलाई चाहिँ लिएर आएर आफ्नो घरमा चाहिँ तपाईले पूर्व अथवा उत्तर दिशामा रोपेर चाहिँ विविध किसिमका चमत्कारी फाइदा र लाभ उठाउन सक्नुहुनेछ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।